उनीहरूको पनि रहर छ होला हैन, रहर थियो होला कि आफू पनि पास हौँ, मेरो पनि फ्यामिली रिलेटिभ सबै मलाई विस गरन् भनेर हैन। किनकि अहिले चाहिँ अब ट्रेन्ड नै छ भनौँ न, एसईको रिजल्ट आयो, सबैले आफ्नो छोराछोरीको पास भएको राम्रो रिजल्ट ल्याएको पोस्ट गरिरहेछन् सोसल मिडियामा हैन। गल्ती कसको त? गल्ती तिमीहरूको, किनकि तिमीहरूले टाइममा पढेनौ। तिमीहरूले गर्नै पर्छ आफ्नो फ्यामिलीको लागि, आफ्नो रिलेटिभ्स जसले कुरा काटिरहेको छ त्यसको लागि र आफ्नो लागि पनि। आफ्नो रिजल्टबाट हटाउन सकिन्छ। You have to do it for your family, for your mother and father and specially for you. So hello guys, welcome back to my channel. This video is for SEE students who recently got their results. अब एसई स्टुडेन्ट्सहरूको रिजल्ट आयो हैन। सबैभन्दा पहिला त सबैलाई धेरै धेरै बधाई छ हैन, जसले जसले एक्जाम क्लियरली पास गरे हैन। अब त्यसमा बाँकी स्टुडेन्ट छन् जसलाई चाहिँ सब्जेक्ट लागेको छ, उनीहरूको पनि रहर छ होला हैन, रहर थियो होला कि आफू पनि पास हौँ, मेरो पनि फ्यामिली रिलेटिभ सबै मलाई विस गरन् भनेर हैन। किनकि अहिले चाहिँ अब ट्रेन्ड नै छ भनौँ न, एसईको रिजल्ट आयो, सबैले आफ्नो छोराछोरीको पास भएको राम्रो रिजल्ट ल्याएको पोस्ट गरिरहेछन् सोसल मिडियामा हैन। बट एनजी आएकोलाई के गर्ने त अब टाइममा? यो गल्ती कसको त? गल्ती तिमीहरूको, किनकि तिमीहरूले टाइममा पढेनौ। त्यतिखेर सिरियस लिएको भए तिमीहरू नि आज पास हुन्थे। बट अब त्यो कुरालाई सोचेर टाइम खेर फालेर कामै छैन, किनकि पास्ट is past भन्छन् नि, त्यो बितिसकेको कुरा अब सोचेर कामै छैन। अब त्यतिखेर मेहनत गरेको भए पास हुन्थ्यो भनेर सोचेर कामै छैन। अब के गर्न सकिन्छ त? अब भनेको मेहनत गर्न सकिन्छ। जो मेहनत त्यतिखेर गरिएन त्यो चाहिँ अब गर्न सकिन्छ, किनकि रिएक्जाम हुँदैछ हैन। रिएक्जाम हुन अझै लगभग एक महिना बाँकी छ हैन। एक महिनामा के गर्न सकिन्छ? एक वर्षको मेहनत गर्न सकिन्छ। सबै चिज सकिन्छ जब आफूले मनबाट चाहिन्छ हैन। त्यो एक महिनामा कसरी सकिन्छ भनेर सोचेर कामै छैन हैन, because you have to do it. तिमीहरूले गर्नै पर्छ आफ्नो फ्यामिलीको लागि, आफ्नो रिलेटिभ्स जसले कुरा काटिरहेको छ त्यसको लागि र आफ्नो लागि पनि। Because एसईमा फेल भयो र फेरि फेल भइराख्यो भने त्यो मजा नै आउँदैन क्या। अब एकचोटि गल्ती भइसक्यो, अब के गर्न सकिन्छ? डिफ्रेन्ट युट्युब च्यानलहरूले, वेबसाइटहरूले, डिफ्रेन्ट डिफ्रेन्टले अनलाइन क्लासेसहरू लिइरह एनजी आएकोहरूलाई। सो ती क्लासेसहरू जोइन गर्नुहोस्, नभए आफ्नो पुरानो यो नोट्सहरू होला हैन, धेरैसँग त होला हैन, सबैसँग हुनु पर्यो। छैन भने नि अब यताउता साथीहरूसँग मागेर भए नि काम चलाउने र त्योबाट पढ्ने र सबै मेन मेन क्वेसनहरू प्र्याक्टिस गर्ने। स्पेसली त एसईमा आएको क्वेसनहरू फेरि एकपटक रिपिट गर्ने र एक महिना छ टाइम, एक महिनामा राम्रोसँग मेहनत गर्यो भने आफ्नो एनजी आफ्नो रिजल्टबाट हटाउन सकिन्छ र आफ्नो फ्यामिलीलाई खुसी गराउन सकिन्छ। आफ्नो बाबुआमालाई कसैको अगाडि तेरो छोरा यस्तो फेल भयो, तेरो छोरा पास हुन सकेन भनेर सुन्नु पर्दैन। So you have to do it for your family, for your mother and father and specially for you. So अब रिग्रेट गरेर काम छैन, के गर्ने त? आफ्नो मेहनतमा लाग्ने। जो एसईमा गर्नु, जो एसई दिँदा गर्न सकेन त्यो अब यो एक महिनामा गरेर सकाउनु पर्यो। एनजी आफ्नो रिजल्टबाट हटाउने मात्र एउटा के हुनु पर्यो, एम्बिसन हुनु पर्यो। सो बी स्योर, अहिलेदेखि नै लाग। अब यताउता इन्स्टाग्राम, सोसल मिडिया त्यो अरूको हेरेर कामै छैन, अब आफैले गर्ने हो। किनकि जसले जे भने नि सबैले थाहा छ कि एनजी आछ तिमीहरूको भनेर। सो कतै न कतै तिमीहरूप्रति उनीहरू खुसी छन्, यिनीहरूको एनजी आयो भनेर। सो अरूको खुसी हेर्ने होइन, आफ्नो खुसी हुनु पर्यो। आफू खुसी हुनलाई पढ्नु पर्यो र त्यो एनजी हटाउनु पर्यो। त्यसको लागि केही गर्नु पर्दैन, रिभिजन गर्ने, अलिअलि याद हुन्छ होइन, नपढेको स्टुडेन्टलाई अलिअलि याद हुन्छ। सो त्यो कुरा फेरि रिपिट गर्ने, वान सेकेन्ड नोटहरू छ भने नोट पढ्ने, अनलाइन क्लासेसहरू हुँदैछ त्यो क्लासेसहरू लिने र पास हुने फुल आफ्नो 100% दिने। जो एसईमा दिन सकेन त्यो अब दिने, because अब पनि गर्न सकिएन भने फेरि अर्को वर्ष गर्छु भनेर नसोच्दा नि हुन्छ। जसले यो वर्ष गर्न सक्दैन त्यसले अर्को वर्ष गर्ने चान्स नै छैन, म त त्यति नै भन्छु। सो बी स्योर र आजैदेखि मेहनत गर्न सुरु गर, तर तिमीहरू पास हुन्छौ भन्ने मलाई विश्वास छ मेहनत गर्यो भने। So all the best from my side. Okay, त्यति नै।